नेपालबाट नर्वेको वर्किङ भिसा कसरी अप्लाई गर्न सकिन्छ आज यसको बारेमा सिकाउन गएको छु। आउनुहोस् भिडियो सुरु गर्न गएको छु। साथीहरू, अहिले नेपालबाट नर्वेको वर्किङ भिसा सजिलै अप्लाई गर्न सकिन्छ। यदि तपाईँले एसईई पास गर्नुभएको छ, यदि तपाईँले +2 पास गर्नुभएको छ, तपाईँको एज 18 वर्ष पुगिसकेको छ भने तपाईँले कुनै पनि मेन पावर वा कुनै पनि कन्सल्टेन्सी जानु पर्दैन। तपाईँले आफ्नै सेल्फ आफ्नै मोबाइलबाट नर्वेको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। धेरै कामको लागि, वेटरको लागि रहेको छ, तपाईँको फुड प्याकिङको लागि रहेको छ, तपाईँले फ्रुट रिलेटेड रहेको छ, फार्मिङको रहेको छ, इन्डस्ट्रीहरूमा फ्याक्ट्री वर्करहरूको रहेको छ, धेरै कामको लागि, ड्राइभरको लागि रहेको छ। सबैको कामको लागि तपाईँले वर्किङ भिसा तपाईँले नेपालबाटै नर्वेको लागि अप्लाई गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईँले एउटा प्र्याक्टिकल देखाउन गएको छु। म एउटा वर्किङ भिसा तपाईँले अप्लाई गरेर कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँले देखाउन गएको छु। यो भिडियो हेरी हेरी तपाईँले आफ्नै मोबाइल, आफ्नो कम्प्युटर के छ त्यसैबाट तपाईँले नर्वेको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँको एज 18 वर्ष पुगिसकेको छ, तपाईँले एसईई वा +2 पास गर्नुभएको छ, तपाईँलाई फ्याट्टफुट्ट तपाईँले इङ्ग्लिस बोल्न आउँछ भने यस्तो केसमा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि तपाईँले कुनै पनि किसिमको पैसा लाग्दैन, मात्र तपाईँले एउटा चाहिने हुन्छ तपाईँको एउटा सिभी र कभर लेटर। त्यो सिभी र कभर तपाईँलाई बनाउन आउँछ भने आफैले बनाएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। युरो पास फर्मेटमा बनाउनु पर्ने हुन्छ। यदि बनाउन आइरहेको छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु। मेरो वाट्सएप नम्बर यहाँ रहेको छ, मलाई कन्ट्याक्ट गर्नुहोला। मैले तपाईँको युरो पास, सिभी र कभर लेटर बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु। तपाईँले त्यस लिएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा कसरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ आउनुहोस् यसको सिकाउन गएको।
नेपालबाट नर्वेको वर्किङ भिसा अप्लाई गर्नको लागि आउनुहोस्, म तपाईँलाई सबै प्रोसेस सिकाउन गएको छु। यस प्रोसेसबाट तपाईँले नेपालबाट नर्वेमा वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ। वर्क भिसा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर के छ तपाईँले त्यसैबाट गर्न सक्नुहुन्छ। सिधै तपाईँले गुगल ओपन गर्नुहोला। गुगल ओपन गर्नुहुन्छ भने त्यसमा तपाईँ टाइप गर्नुहोला वर्क इन नर्वे। यहाँ तपाईँले वर्क इन नर्वे टाइप गर्नुहोला र तपाईँले सर्च गर्नुहोला। यहाँ तपाईँको एउटा वेबसाइट हेर्न सक्नुहुन्छ, सबभन्दा माथिल्लो तपाईँले एउटा वेबसाइट, यो वेबसाइटमा तपाईँको अफिसियली वेबसाइट रहेको छ नर्वेको, जुन नेपालबाट वर्किङ भिसाहरू अप्लाई गर्न सक्नुहुन्छ यसबाट। यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको नर्वेको एकदम अफिसियली वेबसाइट रहेको छ र यसैबाट हजुरको नेपालबाट नर्वेको वर्किङ भिसाहरू अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गर्नु पर्नुहुन्छ। यो तपाईँको नर्वेमै रहेको मान्छेहरूले यसबाट अप्लाई गर्न सकिन्छ। नर्वेभन्दा बाहिर देशहरू छ, जुन तपाईँको नेपाल, इन्डिया, भुटान, पाकिस्तान भयो, यो देशहरूको लागि तपाईँले यहाँ रहेको छ। EU वा EU country outside बाहेकको देशहरूले यसबाट अप्लाई गर्न सक्नुहुन्छ। हामी नेपाली हो, नेपालीको लागि यहाँ रहेको छ। यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले यो वेबसाइट आउन सक्नुहुन्छ। यो वेबसाइट तपाईँको आउँछ खुलेर। अब यो वेबसाइटको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ, एउटा जे चाहनुहुन्छ त्यसको बारेमा। अब तपाईँले सिम्पली यहाँ जानुहोला, तपाईँले सर्चिङ फर जबमा तपाईँले सर्चिङ फर जब यहाँ नर्वे यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो खुलेर आउन गर्छ। तपाईँले सिम्पली ल्याङ्ग्वेज इङ्ग्लिस गर्नुहोला। यो तपाईँको यहाँ तपाईँले अप्लाइङ फर अ जब तपाईँको छ। यसमा तपाईँले अब यसको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। सिम्पली त्यसपछि तपाईँले फाइन्ड अ जब अप्सन यहाँ पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने अब तपाईँले यस्तो किसिमको तपाईँले हेर्न पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ summer job is waiting for you भनेको छ। अहिले नर्वेमा जुन समर जबको लागि धेरैभन्दा धेरै डिमान्डहरू आएको छ नेपालमा, यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ सिम्पली अप्लाई गर्नको लागि तपाईँले यो इन्टरफेस आउँछ भने तपाईँले the summer job is waiting for युमा तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ सिम्पली क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ here you find a summer job, यहाँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ जबको लिस्ट खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ। मलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा कन्भर्ट गर्छु। इङ्ग्लिसमै रहेको छ, इङ्ग्लिस कन्भर्ट भइरहेको छैन। अब तपाईँले अहिले हेर्न सक्नुहुन्छ तपाईँले 1989वटा तपाईँको जबहरू रहेको छ यसमा। अब तपाईँले कुन कुन क्याटेगोरीको जब चाहिन्छ वा तपाईँले कुन कुन ल्याङ्ग्वेज भएको मान्छे अप्लाई गर्न सक्नुहुन्छ यहाँबाट हेर्न सक्नुहुन्छ। वा तपाईँले आज खोलेको जब वा 3 दिन अगाडि खोलेको जबमा तपाईँले यसरी क्लिक गर्नुहुन्छ भने 3 दिन खोलेको जब आउँछ।
वा तपाईँले 3-4 दिन वा 3-4 विक खुलेको जबहरूमा यसरी हेर्न सक्नुहुन्छ। म सो अल जबमा क्लिक गरेको छु। अब हेर्न सक्नुहुन्छ यसमा तपाईँले वेटर, होटल लाइनको, तपाईँको किचन वा तपाईँले फुड प्याकर, त्यस्तै तपाईँको स्ट्रबेरी टिप्ने, तपाईँले काउ फार्म, सबै जबहरू तपाईँले यसमा पाउन सक्नुहुन्छ। पिग फार्म, सबै जब नर्वेमा। जस्तै म तपाईँले एउटा जबहरू अप्लाई गरेर देखाउन गएको छु। जब तपाईँले हेर्नका लागि एक लाइनले हेरौँ होला, यो तपाईँको सकिन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ अर्को पेज आउँछ, अर्को पेज गरेर तपाईँले यहाँ 12वटा पेजसम्म छ। तपाईँले सिम्पली आफ्नो अनुसारको जब तपाईँले खोज्न सक्नुहुन्छ। मैले एउटा जब कुनै अप्लाई गरेर म देखाउन गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै म एक लाइन यहाँबाट हेर्दै गएको छु कुनै जब, या तपाईँले यहाँ समर जब छ वा तपाईँले हेर्न सक्नुहुन्छ एक्स्ट्रा कता हेर्छु ड्राइभरको तपाईँको जब रहेको छ, जससँग तपाईँको सी ग्रेडको लाइसेन्स छ, त्यसको लागि ट्रक ड्राइभरको तपाईँको जब छ। वा तपाईँको समर जबमा हेर्न सक्नुहुन्छ, summer job as a waiter हेर्न सक्नुहुन्छ। वेटरको पनि जब छ। जस्तै म वेटरको जब अप्लाई गर्न गएको छु। यहाँ तपाईँले वेटरको जबमा तपाईँले सिम्पली क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुहुन्छ भने यसको बारेमा तपाईँ पढ्न सक्नुहुन्छ। तपाईँले अहिले 4जना मागेको छ र तपाईँले यहाँ टाइप्स अफ इम्प्लोइमेन्टमा सिजनल रहेको छ, फुल टाइम 100% वेटर जब रहेको छ। त्यसपछि यसको बारेमा अझ हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँ डेट दिएको हुन्छ, सबै डेट तपाईँको लास्ट डेटसम्म, कहिले तपाईँको लास्ट डेट छ हेर्नुहोस्, जुन 20 सम्म तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसको टाइम रहेको छ। यदि अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँको सेन्ड एप्लिकेसन भनेको छ, तपाईँले केही गर्नु पर्दैन। तपाईँले सिम्पली यहाँ यसको जिमेल रहेको छ, यो जिमेल कपी गर्नु होला, यो जिमेल लिनु होला र यो जिमेलमा तपाईँले आफ्नो युरोपास सिभी र कभर लेटर, तपाईँले वेटरको सिभी बनाउनु पर्ने हुन्छ। वेटरको सिभी र कभर लेटर, त्यो सिभी र कभर लेटर तपाईँले यो जिमेलमा पठाउनु पर्ने हुन्छ। यो जिमेलमा तपाईँले पठाउनुहुन्छ भने तपाईँले यदि योग्य हुनुहुन्छ र उनीहरूलाई लाग्छ कि यो मान्छे यदि ठिकठाक छ भने तपाईँले कन्ट्याक्ट गर्छ, तपाईँले इमेल गर्छ, सिलेक्सन गर्छ, तपाईँको इन्टरभ्यू लिन्छ। त्यसपछि इन्टरभ्यूमा पास हुन्छ भने भिएफएक्स मेडिकल गएर फर्दर प्रोसेस गरेर तपाईँले नेपालबाट नर्वे जान सक्नुहुन्छ। सो तपाईँले यस तरिकाबाट नेपालबाट नर्वेको जब अप्लाई गर्न सक्नुहुन्छ। यो जिमेलमा तपाईँले सिम्पली आफ्नो युरोपास सिभी र कभर लेटर पठाउनु भने तपाईँको अप्लाई भइहाल्छ। अप्लाई गर्ने तरिका तपाईँको एकदम सजिलो रहेको छ। सो साथीहरू, यस तरिकाले तपाईँले आफ्नो सिभी र कभर लेटर बनाएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले सिभी र कभर लेटर बनाउन आइरहेको छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर यहाँ रहेको छ। मेरो नम्बरमा कन्ट्याक्ट गर्नुहुन्छ भने म तपाईँलाई युरोपास सिभी कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु, केही चार्ज लिन्छु र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much, धन्यवाद।